ललितपुरबाट हो। चाहिँ काठमाडौँ भ्यालीको नै एउटा एकदमै टुरिज्मलाई पनि हामीले चाहिँ एकदम प्रमोट गर्ने हिसाबले चाहिँ यो चाहिँ हामीलाई एकदम विशेष जात्रा हो।
यहाँ जात्रा भन्छ, 8 दिनको हो।
काठमाडौँ भ्यालीले नै मनाउने जात्रा भएको भएर चाहिँ सरी, यसलाई चाहिँ यहाँ जात्रा पनि भनिन्छ।
चाहिँ इन्द्र जात्रामा आउनु भएको छ आज, यस विशेष इन्द्र जात्रामा आउनुको कारणहरू र इन्द्र जात्रा मनाउनुको कारणहरू भनिदिनु।
इन्द्र जात्रा अब म त यहीँ जन्मेको भयो काठमाडौँमै होइन, त्यही कारणले पनि यसलाई महत्त्वपूर्ण मान्छु म होइन।
सर, इन्द्र जात्रामा के के गरिन्छ, यो कहिलेदेखि मनाइन्छ र किन चाहिँ महत्त्वपूर्ण छ सर?
यो चाहिँ 8 दिन मनाइन्छ होइन। हामीले अब आज तेस्रो दिन हो आज। तर इन्द्र जात्रा भनेको त इन्द्र जात्रा भनेर इन्द्रको लागि मात्रै होइन कि होइन, यहाँ जात्रा भन्छ 8 दिनको हो। इन्द्रलाई मात्रै मनाउनु होइन, इन्द्रलाई जुन त्यहाँ तपाईँले लिनुभएको छ काष्ठमण्डपअगाडि इन्द्रलाई झुन्डाइरहनु भएको छ नि, त्यसको लागि मात्रै जात्रा होइन कि यो चाहिँ एउटा समग्र रूपमा सबैको एउटा टोल, यो काठमाडौँमा जति पनि टोल छ नि पहिलाको, त्यो सबैको जात्रा हो कि।
खास यस्तो हो, हामी चाहिँ ललितपुर, म चाहिँ ललितपुरबाट हो होइन। म चाहिँ यहाँ आज आउनुको विशेष कारण चाहिँ नि अब यो कोभिडले गर्दाखेरि, पेन्डेमिकले गर्दाखेरि यति वर्षपछि यस्तो मजाले हामीले यो इन्द्र जात्रा सेलिब्रेट गर्न पाइरहेको छ, सबभन्दा इम्पोर्टेन्ट कुरा होइन। अब उहाँले भन्नुभयो, मेरो दाइ हो होइन, उहाँले भन्नुभयो जस्तो हामी 8 दिन मनाउँछौँ। यो चाहिँ इन्द्र जात्रा मात्र नभइकन चाहिँ यहाँ जात्रा भनेको यो चाहिँ पुरै काठमाडौँ भ्यालीको नै जात्रा हो क्या। यो चाहिँ काठमाडौँ भ्यालीले नै मनाउने जात्रा भएको भएर चाहिँ सरी, यसलाई चाहिँ यहाँ जात्रा पनि भनिन्छ होइन। अब यसको किंवदन्ती त्यो अनुसार चाहिँ नि अब भनिन्छ पारिजात फुल टिप्नको लागि इन्द्रदेव चाहिँ नि आफै स्वयं नै कहाँ पाउँछ पारिजातको फुल भनेर चाहिँ नि आउनु भएको बेलामा चाहिँ नि उहाँलाई चाहिँ समातेर राखिएको, चोर भनेर समातेर राखिएपछि चाहिँ नि पछि गएर चाहिँ म चाहिँ इन्द्रदेव हो भनेर चाहिँ नि मात्र उहाँलाई छोडिएको। र यो जुन यो लिङ्गो यहाँ ठडाइन्छ त्यो चाहिँ नि हरेक वर्ष चाहिँ नि इन्द्रदेवको लागि चाहिँ एउटा निम्तो उहाँलाई चाहिँ नि होइन, त्यो लिङ्गो त्यहाँ ठडाएपछि चाहिँ नि उहाँलाई चाहिँ एउटा निम्तो दिएको भन्ने चाहिँ त्यो चाहिँ किंवदन्तीमा चाहिँ नि छ होइन। अब त्यो किंवदन्ती भन्दा पनि हाम्रो चाहिँ भनिहालेँ नि, यो चाहिँ काठमाडौँ भ्यालीको नै एउटा एकदमै टुरिज्मलाई पनि हामीले चाहिँ एकदम प्रमोट गर्ने हिसाबले चाहिँ यो चाहिँ हामीलाई एकदम विशेष जात्रा हो। त्यही भएर चाहिँ नि हामी ललितपुर, भक्तपुर होइन, इभन काठमाडौँबाट, इभन त्योभन्दा पनि बाहिरबाट पनि धेरैजना चाहिँ योपालि त झन् यस्तो ग्रान्ड भएको छ यहाँ, धेरै कुरा व्यवस्थित होइन, यो एकदमै राम्रो भएको छ, एकदम खुसी लागेको छ। र आगामी वर्षमा चाहिँ योभन्दा पनि अझै व्यवस्थित हिसाबले अझ धेरै तपाईँको नेसनल इन्टरनेसनल टुरिज्महरू एकदमै टुरिस्टहरू ग्यादर भएर चाहिँ इन्द्र जात्रा मनाइन्छ भन्ने चाहिँ विश्वास लिएको छु। सम्पूर्णमा चाहिँ इन्द्र जात्राको धेरै धेरै शुभकामना।